सालोको श्रीमती भेना लगिदियो। दर्शकबिन के पत्याउनुहुन्छ? यो अचम्म खालको घटना।
कुट्यो, कुटेर कुट्दाखेरि कुटेर उसले छोड्यो, छोडे पछाडि भरे केटीलाई कुट्ने दुईजना छ भन्छ, तर केटीलाई त कुट्यो कुटेन त्यो चाहिँ मैले मजाले प्रश्न बुझिनँ। अनि कुटेर भरै उनीहरूले छोडेर अब उनीहरू कता घर गयो अथवा कता जाँदाखेरि चाहिँ राति भागेको क्या। तपाईँको मान्छे भेटेको 6:30देखि 7 बजे हो होइन, कुटपिट गर्दा 9-10 कति बज्यो। त्यसलाई त्यो कुटपिट गरेपछि उनीहरू आफ्नो आफ्नो घर गयो। अनि भरे 12 बजीतिर मान्छे थाहा भयो हराएको, बाँसबारीतिर कुटेको उनीहरूलाई थाहा भयो। अनि उनीहरूलाई डर भयो, डर भएपछि 1 बजीतिर त्यो ज्वाइँलाई फोन गरियो। फोन गर्दा उसलाई उसको उठेन, खोलामा लागेन। अनि त्यो जस्तै उसको आफन्त खोलामा छेउमा छ एउटा, उहाँलाई फोन गरियो। उहाँलाई फोन गर्दा फेरि यस्तो यस्तो भयो, यसरी मान्छे हरायो भनेर फोन गरियो। त्यो मान्छे गएर खोलाबाट खोजियो, ज्वाइँको जाँदा दिदी रोइरहेको भेट्यो, उहाँ सबै मलाई थाहा छ नि। अनि त्यस पछाडि त्यो ज्वाइँ फर्केर घर आयो। घर आएपछि ससुराली घर 2:30मा पुग्यो। 2:30मा पुग्दाखेरि त्यो कुरा सुनाइयो। त्यस पछाडि ज्वाइँ घर फर्क्यो। बिहान आमा आयो। आमा र एउटा भाइ आउँदाखेरि मेरो छोरी त यस्तो त्यस्तरी भएर के भएर हरायो भनेर, तेरो छोरी यस्तो फल्ना त्यस्तो, तेरो छोरीलाई मारेर हामीले मारेर पनि भोलखाँडमा फ्याँकेर पनि तेरो छोरीलाई हामीले के त कालगतिले मरेको भन्दाखेरि मान्छे भाग्दैन लु भन्नु त।
होइन, त्यतिखेर गाउँलेले सबै भएर अब यसो छलफल गर्दा त राम्रो हुन्थ्यो होला। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
सुन्नुहोस्, म भनेको यहाँ मकालुमा छु, सुन्नुहोस्। अनि त्यस पछाडि छलफल गर्नलाई दाजुभाइ भेला भएर आइयो पर्सिपल्ट होइन। पर्सिपल्ट आउँदाखेरि उनीहरू के के भन भन मेन कुरो बोल्ने अलिकति गर्ने भनेको एउटा मेरो जेठा दाइ छ, म अनि म हो, मैले गर्दा हामीले भने के के कुरा मिलाइन्थ्यो। उहाँहरू भन भन के भयो,
तपाईँको बहिनीलाई डाइरेक्ट कल गर्नु भएन?
बहिनीलाई सुन्नुहोस्, बहिनीलाई आएको छ, मलाई चाहिँ अर्कोले भनेको फोन उनीहरूले जुन चाहिँ भाग्ने चाहिँ उयो बहिनीको दाइलाई मैले बिहान फोन गर्दा जाँदैछ आमाहरू भनौँ। त्यस पछाडि त्यो दाइको मोबाइल बिग्रिएछ भनेर कति दिन भयो हेर्नु, हप्ता दिन जति। अनि गाउँमा मैले फोन गरेर तल गएर बुझ्दाखेरि भाग्यो भन्थ्यो। म चाहिँ यता छु, म चाहिँ त्यो बहिनीको चाहिँ दाजु हो, म के अरे भाइ हो, त्यो दिदीको चाहिँ काकाको छोरा हो क्या म चाहिँ।
दर्शकबिन अहिले बोलिराख्ने माइती हो, जहाँ चाहिँ उहाँ चेलीले सुन्नुभयो, यो भिडियो हेर्नुभयो भने माइतीले फोन गर्नुहोला 9763700366। यसमा फोन गरी माइतीले फोन गरेर यसमा छलफल आउनुहोला। यो सुन्दाखेरि कस्तो होला, उहाँहरू फरार छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। यो भिडियो सक्दो सेयर गरी उहाँ दुईजनाकोमा पुगोस् र उहाँहरू छलफलमा आउनुपर्छ, किनभने पुरा गाउँलेले नै समातेर राखेको थिए, त्यहाँदेखि केही बहानाबाजीमा फरार भए र प्रहरीले पनि खोज्दैछ। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम चन्द्रकला राई।
तपाईँको श्रीमान चाहिँ भेना?
मेरो त बुढा देवेन्द्र।
ए
उसको चाहिँ बिहान
यस मेरो भाइको चाहिँ भेना,
मेरो चाहिँ भेना हो, मेरो चाहिँ भेना हो।
ए उहाँको बुढा।
मेरो चाहिँ बुढा,
उहाँको चाहिँ बुढा।
तपाईँको श्रीमती
उहाँको श्रीमानले लगिदिएको।
दिदीको बुढा लगिदियो,
दिदीको बुढाले चाहिँ लगिदिएको,
दिदीको बुढाले लगिदियो।
अब बुहारी लगिदियो।
बुहारी चाहिँ बुहारी लगिदिएको मेरो बुढाले।
अनि यो त अचम्म होइन, साँच्चै हो र?
साँच्ची हो, कस्तो ढुटो बोल्छु त।
के हो नाम तपाईँको श्रीमानको?
देवेन्द्र राई।
तपाईँको
लक्ष्मीका राई केटीको चाहिँ।
लक्ष्मीका राई। तपाईँको नाम?
मकर राई।
मकर राई हो।
हजुर।
ए भेट्ने चाहिँ को हुनुहुन्छ?
यहाँ
म पदम राई।
तपाईँको नाम? के गर्दाखेरि भेट्नुभयो?
म चाहिँ गाउँ डुलेर आउँदा त्यो ज्वाइँलाई चाहिँ पक्रियौँ, तर पक्रेर डोरीले बाँध्नुभन्दा भागेर गइगयो। केटी त भागेको, अब म एक्लैले पक्रिने कुरा पनि भएन। अनि एकजनाले राति हुँदै पक्रिन सकिएन।
तपाईँ पो माइती नै हो?
माइती त नि मेरो, म दाजु।
दाजु चाहिँ उसको दाजु म।
उहाँ दाजु, उहाँ दिदी, म भाइ।
यहाँ चाहिँ भाइ
ए यो त अचम्मै खालको घटना पो भएछ। अब के अरे नाम तपाईँको श्रीमानको? देव।
देवेन्द्र राई।
देवेन्द्र राई।
अरे मेरो नाम पो परेको रहेछ। तपाईँको श्रीमतीको के अरे?
लक्ष्मीका राई।
लक्ष्मीका राई। यो भिडियो दुवैजना हेर्दै हुनुहुन्छ भने छलफलमा आउनु पऱ्यो। तपाईँले न कुट्ने छैन, मार्ने छैन, किनभने उहाँहरू सबैले खोजिरहेछ, गाउँले खोजिरहेछ। किन भन्दाखेरि खास के हो, के चाहिँ गर्नुपर्ने, कुन छलफलमा आउँदा ठिक हुन्छ भनेर प्रहरीको पनि उहाँहरूले खोजीको लाउनु भएको रहेछ, खोज्दैछ भने सबैले यो भिडियो सेयर गरेर एउटा एउटा सेयर गरेर उहाँहरूले देख्नुभयो भने हामीलाई फोन गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला। तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म त सक्दो त्यसरी भागेर लुकेर नबसिदिनु, केही हुन्छ समाजले केही छलफल निर्णय गर्छ होला भन्छु, नचाहन्छु।
अनि तपाईँको होइन श्रीमती अब बच्चा कतिजना छन्?
हजुर, 4जना।
ए
11 वर्षको छोरी छ सबभन्दा ठुलो, त्यहाँदेखि 9 वर्षको छ, त्यहाँदेखि 7 वर्षको, 5 वर्षको छोरा छ, सबभन्दा सानो छोरा।
ठुली चाहिँ सानो छोरा चाहिँ सानो
अब तपाईँको भेनाले त्यसरी मेरो श्रीमतीले जहिले त्यसरी तपाईँले पहिला थाहा थियो कि थिएन?
म थाहा थिएन, थाहा थिएन।
तपाईँ त कहाँ जानुभएको थियो?
म त्यो दिन होइन 4 बजी हामी 4 भाइ जाल लगेर माछा मार्नु गएको थियौँ खोलामा।
ए
अनि राति 8 बजीको घटना भएछ। मैले ठ्याक्कै 1 बजी सुनेँ। 1 बजी सुनेपछि म 1:25 आउँदाखेरि घरमा थिएन, बालबच्चा चाहिँ दाजुहरूले सुताइदिनु भएछ र राति नै आएको।
राति नै आउनुभयो तपाईँ खोलाबाट?
हजुर
जस्तै तपाईँ माछा मार्नु खोलामा जाल हान्नु जानुभयो, त्यस बखतमा तपाईँको श्रीमती
हजुर, त्यस्तो राखेछ, उहाँले भेट्नुभएछ। अनि त्यहाँदेखि मलाई कल गरेर म 1:25 चाहिँ घर आइपुगेको थिएँ। घर आउँदाखेरि थिएन, श्रीमती पनि थिएन, भेना पनि थिएन,
त्यो सबैको अब घर घर गएर उठाउनु पऱ्यो नि त, अलिक ढिलो भयो। अनि केटी पक्रिनु एक यसरी, अनि सबैले किन पक्रिनु भन्दै केटा चाहिँ पक्रेको, ज्वाइँ चाहिँ घर गएछ त्यहाँबाट होइन, अरूलाई बोलाउँदा अनि लुगा फेरेछ ज्वाइँले, फेरि त्यो पहिलाको लुगा चिन्छ भनेर फेरि आयो।
ए घर
अनि पक्रिनुपर्छ भन्दै डोरीहरू खोज्दा फेरि भागिगयो, के हो भनेर हेर्दा चाहिँ अनि अब उता बुहारी अनि ज्वाइँ पुरै पुरै
उहाँहरूले के भन्नुहुन्छ? यो त अलिकति भएन नि त, अनि के भन्नुहुन्छ तपाईँहरूले? त्यो त भएन।
भएन। त्यस्तो त अब राम्रो लागेन मलाई पनि। अब त्यो हरेक सोचेँ मैले, एकछिन चाहिँ सोचेँ अब यसलाई कुट्नु पनि बा मलाई नै मार्यो, दुईजनाले ढुङ्गाले दियो भने भएकै मार्छ, अनि अब एकजना पक्रिन्छ एउटा भागिजान्छ भनेर घर आएँ म। घर आएर अनि त्यहाँबाट सोचेँ मैले, अनि अब भाइ पनि खोला गएको छ भन्ने थाहा थियो मलाई होइन। अनि त्यहाँबाट छरछिमेकीलाई उठाउन थालेँ मैले,
ए तपाईँले मार्छ कि भनेर त्यहाँ के प्रहरीमा तुरुन्तै सूचना गर्नुभयो कि भएन?
त्यहाँ उजुर गरेको। अनि त्यहाँबाट फोटो चाहिन्छ हुलिया गर्नु, अहिले नै फोटो दुईजना चाहिँ बुहारीको चाहिँ फोटो भेटिएन। अनि चौकीमा फोन गरेको, लु भोलि आउनुहोस्, अब फोटो नभए अहिले पठाउनु, हामी सबै उ गर्छौँ, नाका बन्द गर्छौँ, यो फोटो चाहिँ चाहिन्छ भनेर भोलि चाहिँ बिहान 10 बजे चाहिँ चौकी गएर हुलिया पनि गरेको, राति नै भागेको
राति नै भागेछ। अचम्म,
जान्थ्यो, आमाको बुढा टिपेर जान्थ्यो होला त, तिनीहरूको केही थियो भएरै त गयो होला त, म त त्यही चाहन्छु।
त्यो सम्बन्ध त नि अब बुहारी हो भयो, अब आफ्नै भित्र रहेछ त,
अनि आफ्नै भित्रको म आमाजु एउटै
एउटै परिवार हो, एउटै परिवार हो।
एउटै पर।
परिवार हामी।
तपाईँले त्यस्तो शङ्का पहिला लाग्थ्यो कि लाग्दैन थियो?
लाग्दैन थियो मलाई शङ्खै, शुभ शङ्खै थिएन क्या। म एक्कासी दाजुले भेट्दा मात्रै थाहा भएको कुरा हो। पहिला थाहा भएदेखि म भाइलाई भन्नु सक्थेँ नि त, अब थाहा भएन, नभएको कुरा उब्जाएर भन्नु भएन, आफ्नो आँखाले देखिनँ, मान्छेले भनेको पनि त्यति सुनिनँ, मैले त्यति भन्दा पनि सुनिनँ पनि। दाइले एक्कासी भेट्दा दाइलाई पनि नमजा भयो। अनि त्यसरी मान्छे बटुल्नु थाल्दाखेरि यिनीहरू भागी गयो।
होला, तर पहिला देखिएन त्यो चाहिँ अचानक अचानक।
अचानक
त्यो अचानकै भयो, पहिला देखेन पनि, त्यही दिन मात्रै देखेको।
काहीँ शङ्का नि थिएन तपाईँलाई?
मलाई केही शङ्खै थिएन। उनीहरूको त अब थियो कि क्या नि भित्री भित्री के जान्नु त, म लाठी मान्छे। अब मेरो चारवटा
कतिवटा छोराछोरी छ तपाईँको? चारवटा छोराछोरी।
उहाँको त अनि जेठी छोरीले त उहाँको त बिहा गरेर नातिनी छ, त्यो जो मेरो भेनाको त नातिनी छ,
जेठी छोरी त बिहे पो गर्यो, नातिनी पो छ त मेरो, जेठी नातिनी छ।
अनि जेठी छोरी के भनेर सुनाएपछि
के भन्छ र अब, रुन्छ नि अब, बाउले गु खायो भन्छ नि।
कति वर्षको हो तपाईँको श्रीमान?
42को होला।
तपाईँको श्रीमती?
त्यस्तै 30 वर्षको होला।
होइन, त्यो त अनि तपाईँ घरमा लु तपाईँ विदेश हुँदा पनि एउटा कुरा के एउटा चाहना के थियो होला, कसो थियो होला होइन?
हजुर
अब अचानकले त्यो के अब दशा लागेर भयो होला होइन?
हजुर।
तपाईँ घरमा हुनुहुन्थ्यो फेरि
म चाहिँ विदेशमै थिएँ। म पोहोर अहिले अब यो जेठमा 1 वर्ष हुन्छ आएको। खोला अब जाल हान्नु
जाल हान्नु जानुभएको?
हामी 4 भाइ गएको, दुईवटा जाल लगेर। अनि एक्कासी त्यस्तो खबर सुन्दा चाहिँ मलाई पनि अचम्म लाग्यो क्या। अब त्यस्तो मलाई केही व्यवहार थिएन, तेरो राम्रै बोल्थ्यो, राम्रै हुन्थ्यो, त्यस्तो मलाई केही शङ्का पनि थिएन। तर मैले तिनीहरूलाई त्यस्तो मैले केही सोचेकै थिएन त्यस्तो।
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले यो भिडियो हेर्दैछ भने?
अब त्यसरी लुकेर हुँदैन, अब निक्लिनुपर्छ, अब कुरा गर्नुपर्छ होइन, भन्नु चाहन्छु म त।
अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? अब खोज्नुको कारण त अब केही होला नि त।
अब म पनि के भन्छु र, त्यही नै अब भेटेर राम्रो बोल्नु, बोलीचाली के हो कसो भन्नु त पाउँछु होला भन्ने चाहना मेरो त्यति हो।
अब मिलेर बस्ने भन्यो भने चाहिँ के गर्ने अब?
यो
त्यो जति भयो गल्ती भइगयो होइन,
खोल्ने यो खोज्ने क्रममा चाहिँ के भयो भने बाउमाइतीले हामीलाई मुद्दा हाल्यो।
मुद्दा हाल्दाखेरि
मुद्दा हालेपछि यो हामीले चलाएको हो, नत्र अब त्यो बिग्रेर हिँड्नु त हिँडिगएको हो उनीहरू, एक ठाउँ गएर गरी खान्थ्यो होला होइन।
छोडिदिइहाल्नुहुन्थ्यो होला।
अनि बाउमाइतीले यस्तो गरेर साह्रो पारेर अनि तपाईँकै नाम लिएर अनि तपाईँ भएकोमै हामी चाहिँ आइपुगेको यो।
मुद्दा हाल्यो? ए उहाँको जस्तै तपाईँको श्रीमतीको बाउआमाले देवेन्द्र लिम्बूकोमा जानु खोज्नु भन्यो,
हजुर हजुर
माइतीले
जेठानले भन्यो।
जेठानले चाहिँ त्यहाँ देवेन्द्र लिम्बूमै जानु, उहाँले खोज्नुहुन्छ भनेर 5 दिनको म्याद थियो, अनि हामी 15 दिनको म्याद दिएर अनि यतिमा चाहिँ ल्याइदिनु भन्ने ऊ भयो, जे गर्छौँ हामीलाई बुझाउनु, हामी जान्दो गर्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो र अनि हजुरकैमा हामी खोज्दै आएको।
अब एक हिसाबले त हाड नाता पनि रहेछ, हाड नाता रहेछ।
हजुर हजुर,
अब खासमा अब यस्तो मान्छेहरूलाई त के खोज्नु पनि हुन्छ नि त मान्छेलाई है, हो कि भन्नु त?
हजुर
हामीले त गरेको होइन, अब भइरहोस् भनेको माइती पक्षले चाहिँ एकदम ल्याइदिनु भन्ने कुरै भएकोले गर्दाखेरि हजुरसम्म।
अब मारपिट त गर्नु भएन फेरि, अब नियति मारपिट गर्नु त छन् त्यो त हुँदैन,
हजुर हजुर, होइन अब त्यो गर्नु भएन अब त्यस्तो त, तर पनि अब माइतीहरूको पक्षबाट चाहिँ खोजिदिनु भनेको कारणले गर्दा अनि हामी चाहिँ यहाँसम्म आएको।
जे नत्र भने तपाईँहरू नखोज्ने पक्षमा हुनुहुन्थ्यो।
हजुर, अब गइसक्यो, बिग्रेको हो, लिएर पनि कसरी राख्ने, अब त्यत्रो दिन एक महिना दिन हुन आँट्यो भनेर हाम्रो पक्षबाट चाहिँ ऊ भएको हो थियो।
तपाईँले पनि खोज्ने मन थियो कि थिएन? त्यसो भए
थिएन, थिएन मलाई पनि खोज्नु मन थिएन मलाई पनि, माइतीहरूले गर्दाखेरि मात्रै खोजमा आएको हामी।
म तपाईँलाई खोज्ने मन थिएन,
थिएन, अब बिग्रिँदा गयो अनि एउटै उ भएको भनेर मैले त खोजिनिँदै नगरेको, माइतीहरूले साह्रो पार्दा मात्रै हो।
साह्रै पार्यो,
आफै गरी खान्छु भनेर बहिनी चाहिँ सुर कसेर अब छोराछोरी हुर्किगएको छ बहिनीको चाहिँ होइन, अब मलाई चाहिँदैन यस्तो श्रीमान भनेर पनि भनिसकेको बहिनीले।
माइमारेको तर बाध्य पऱ्यो तपाईँहरूलाई।
हजुर, बाध्य बाध्य
समाजमा पनि लिएर राख्ने कुरा भएन नि त त्यस्तो मान्छेलाई, समाजबाट पनि टाढै गर्नु पऱ्यो लिएर। तर मान्छेले खोजेपछि त्यो त लिएर राख्नु पऱ्यो नि त हामीले पनि।
एकदम।
जस्तै अब माइतीले साह्रो पार्यो,
साह्रो पारेपछि त खोजेर लिएर राख्नु पऱ्यो, उसलाई जिम्मा दिनु पऱ्यो नि त हामीले त।
चेली ल्याइदेऊ यहाँ हामीलाई, चेली ल्याइदिएर जे हामीलाई दियो, हामी जे गर्नुपर्छ गर्छौँ भन्नुभएको छ माइतीहरूले। अनि
नत्र तपाईँले छोड्नुभएको त्यो बिग्रेको हाड नाता
एकदम हाडनाद हो नि त, यो त नजिकको हो नि त, अनि चेली माइती जस्तो हो होइन।
के खोजिराख्नु होइन?
त्यही भएर अब होलिया चाहिँ गरियो, तैपनि अब भेट्यो भने भेटिहाल्यो, नभए यस्तो तत्कालै नगर्ने नै सोच थियो मेरो पनि। अब माइतीहरूले अब साह्रो पार्यो नि त, त्यही भएर हजुर माइतीहरूलाई अब उनीहरूको चेली चाहियो,
जसरी खोज्नुपर्छ भन्ने खालको भयो माइतीहरूलाई। तपाईँको चाहिँ के पर्ने छिमेकी?
मेरो छिमेकी हो।
तपाईँको छिमेकी, तपाईँको नाम?
हजुर, मेरो गोविन्द विष्ट।
ए के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई खोजेर लिएपछि अब त्यो के कानुनी कारबाहीमा जानु पऱ्यो, उनीहरू के हो सम्बन्ध, कति के लगेको छ पैसाहरू त्यो फिर्ता गर्नु पऱ्यो, त्यो त सबै हुनु पऱ्यो नि त। त्यो समाजमा नबसे पनि।
पैसा त के लान्थ्यो र राति नै भाग्नेले त?
पैसा लगेछ।
अनि कसरी राति लग्यो त, कसरी थाहा?
उसको छोराको के अरे छेवर थियो अरे।
यो मेरो छोराको चाहिँ छेवर थियो 22 गते, अनि त्यो छेवरको लागि मैले अलिअलि यताउताबाट ऋण काटेर राखेको थिएँ 2 लाख।
कति राख्नुभएको थियो? राम राम, राति नै कसरी पल्टुमा लागेको छ त?
अब उसकै हातमा त
लुगा भाटा पनि लग्यो नि, लुगा पनि उसको जति लुगा पनि लगेछ। अहिले समाज खोज्न गयो नि त, समाज
ए गाउँमा खोज्न जाँदाखेरि उनीहरूले सर्टसुट कपडा
सर्टसुट निकालेर चाहिँ भत्ताभुङ्ग त्यो उसको सुटकेसहरू बनाइराखेको राति भेटेर हामीले अनि त्यो चाबी लाएर राखिदियौँ त्यो। अनि उसको लुगा जति चाहिँ लगेछ आफ्नो, पैसा पनि लग्यो होला।
पैसा नि लग्यो भन्छ त।
अब हामीलाई कति थियो पैसा भाइले अब थाहा थिएन होइन,
तपाईँको चाहिँ कति थियो पैसा लग्यो?
थिएन, पैसा पनि लगेन, त्यो जति त्यो अङ्को बाहेक केही छैन मेरो श्रीमतीको चाहिँ, श्रीमानको चाहिँ त्यति नै हो लगेकै, थोत्रे कपडैमा हिँडेको छ
नागरिकता पनि लगेन,
अनि तपाईँको बुहारीको त कस्तो फेरि दिमाग आएछ त, फेरि पैसा नि लानुपर्छ, 2 लाख रुपियाँ लगेछ भन्दैछ भाइले।
त्यो। अलि यस्तो भएछ नि, अब दाजुले भेटिहाल्यो होइन, माइतीले भेटेपछि मेरो बुढो चाहिँ घर आयो, घर आएर अनि त्यहाँदेखि उता लुगा त्यो प्यान्ट चाहिँ फ्याँकिराख्यो, अनि एउटा यस्तै कटु टिपेर लायो होइन, अनि त्यति लाएर ऊ भएपछि हल्लाखल्ला भएपछि हिँडिहाल्यो, केही लानु पाएन।
लुगा पनि फेरेको
मेरो चाहिँ बुहारीले चाहिँ त्यो उता हल्लाखल्ला भइरहँदा अब स्वाट्टै पसेछ र झिकिहालेछ नि त, उसले चाहिँ कपडा लगेछ, के पैसाहरू लगेछ, हाम्रोले चाहिँ केही पनि लगेको छैन, एउटा जिउ मात्रै हो।
जिउ मात्रै। दर्शकवृन्द, तपाईँले यो भिडियो देख्ने बित्तिकै सेयर गर्नुहोस्। नाम के पो भन्नुभयो?
देवेन्द्र राई।
र लक्ष्मीका राई, देवेन्द्र राई र लक्ष्मीका राई राति नै भागेका छन्।
लक्ष्मीका राई।
कहाँ बसेको छन्, के गर्दैछन् पक्कै देख्नुहुन्छ होला। तपाईँले यो फोटोमा देख्नुभयो भने हामीलाई तुरुन्तै कल गरिदिनुहोस्। कहाँनिर छ जस्तो लाग्छ तपाईँको विचारमा?
शङ्का चाहिँ काठमाडौँतिर छ कि भन्ने कुरा कसै कसैले भन्छ काठमाडौँको के अरे जोरपाटी बौद्ध जम्बु डाँडा भन्नेतिर छ कि भन्ने कुरो पनि आयो अघि बिहान होइन। त्यता शङ्का छ हामीलाई भन्दै चाहिँ आफन्तहरू छ नि त काठमाडौँतिर हाम्रो, त्यता छ कि भन्ने कुरा। अरू एउटा छोरी पनि भान्जी मेरो काठमाडौँमा छ बा त्यता भेट्न छोरीको सहायताले पनि छ कि भन्ने कुरा नि एउटा हाम्रो।
जसले पनि आफन्तले तपाईँले लुकाइराख्नु भएको छ भने तपाईँहरू देर नगर्नुहोस्। यस्तो चाहिँ अब हाड नाता होइन, यस्तरी चाहिँ अब छलफल गर्नैपर्छ, छलफल गर्नुपर्ने हुन्छ। जसले पनि राख्नुभएको छ भने तपाईँ ठुलो पाप लाग्नेछ। तपाईँले भन्नु भएन भने, कहाँनिर बसेछ भन्नु भएन भने तपाईँले यति ठुलो पाप लाग्नेछ। यो चाहिँ उहाँहरूले त छोडिदिएको अरे दुवैजनाले होइन, यहाँ सालो र भेनाको श्रीमती यहाँ छ होइन। अब भनौँ न भाइ र दिदी भाइ उहाँहरूले त छोडेको, केटी पक्षको माइतीहरूले चाहिँ खोजेर ल्याउनु, जसरी पनि छलफल गर्नुपर्छ भने अरे बच्चा बचिन्छ भन्ने खालको कुरा आएपछि मात्रै बाध्यताले उहाँहरू मिडियामा आएर खोज्दैछ र प्रहरीले पनि खोज्दैछ।
कुट्दाखेरि कुटेर उसले छोड्यो, छोडे पछाडि भरे केटीलाई कुट्ने दुईजना छ भन्छ, तर केटीलाई त कुट्यो कुटेन, त्यो चाहिँ मैले मजाले प्रश्न बुझिनँ। अनि कुटेर भरै उनीहरूले छोडेर अब उनीहरू कता घर गयो अथवा कता जाँदाखेरि चाहिँ राति भागेको क्या।